मेहनतले बनायो नि हाम्रो दाइहरूलाई चाहिँ सल्युट छ है, हाम्रो दाइहरूलाई एकदम सल्युट छ। धेरै धेरै धन्यवाद है दाइहरू। यो भिडियो हजुरहरूले पनि हेर्नुहुँदैछ भने तपाईँहरूलाई मनैदेखि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद।
यहाँ हेर्नु कस्तो छ,
यहाँ हेर न, गाडी छिर्छ है क्या हो यहाँ, देख्न सक्नुहुन्छ।
छिर्छ जस्तो लाग्दैन।
लास्ट गले भान्जा यस्तो हल्लियो नि, यति डर भयो नि, हामीले त मुटुले ठाउँ छोडेको त एकपल्ट झरेको के हुन्छ त्यो।
दिनमा त राम्रो
हेलो साथीहरू, नमस्कार सबैजनालाई। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। आज हामी ठ्याक्कै त्रियुगा आइपुगेका छौँ। यो देखिँदै गरेको छ नि, यो देखिँदै गरेको भाटे पुल हो। यताको चाहिँ पुल थियो, यताको सबै भइहाल्यो, के अरे भत्केर सबै लगेको कि पानी परेर, त्यसैले सबै भत्कियो। अब बाइक हामीले राखेको छौँ, बाइक यहाँ हाम्रो यहाँनिर छ। अब कताबाट जानु अलिक तनाव भइरहेको छ। यताबाट पनि बाइकहरू आएको चाहिँ देख्दै थिएँ, यताबाट पनि आएको देखिँदै थियो नि, तर यताबाट जान्छ कि जाँदैन त्यही तनाव भइरहेको छ।
यताबाट एउटा बाइक गएर गाह्रो।
अनि त्यही भएर अलिक अप्ठ्यारो भयो कि। अब नत्र भने जाँदाखेरि यहाँबाट कि हामी यो छ नि भाटे पुल देखिँदैछ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, नत्र भने यसरी नै देखाइन्छ। यो भाटे पुल यहाँ देखिरहेछ नि, जुन यो भाटे पुल, यो चाहिँ भाटे पुल रह कि यहाँबाट कि डोरियाएर जानुपर्ने भयो। अब यहाँबाट थियो पहिले, अब यहाँको भत्किहालेछ, अहिले यहाँबाट छ। हेरौँ अब कताबाट जानु, यहाँ कसैलाई सोधौँ भनेको, अब कसलाई सोधौँ, अलि अप्ठ्यारो भयो, गाह्रो भयो। उहाँ एउटा बाइक आउँदै रहेछ, अब त्यो बाइक कहाँबाट जाँदो रहेछ अब हेरौँ होइन, त्यहाँबाट हेरौँ भने थाहा हुन्छ। हामीलाई त थाहा छैन नि त, हामी नयाँ हो नि त, त्यही भएर हामी विराटनगरबाट आएको। यहाँबाट अब घर जानुपर्ने, अब समस्या भयो क्या। अब यहाँ सोधौँ यो दाइ कहाँबाट जानुहुँदो रहेछ, हेरौँ ल। हामी एउटा बाइकले गइहाल्यो यहाँबाट। यहाँबाट बाटो छ कि छैन भने हेरौँ है, यहाँबाट बाटो छ कि छैन भने जान्छु गयो। खोइ यहाँबाट जान्छ कि जाँदैन थाहै छैन। हजुर बाइक यहाँबाट कुदाएर चाहिँ जाँदैन, डोरियाएर चाहिँ जान्छ क्यारे, नत्र भने यताबाट जानु पऱ्यो।
गयो बाइक पानी
त्यो दाइ त जानुभयो त, पानी त्यहाँ रह, अलिकति बढी पानी रहेछ त्यहाँनिर। ए ला यार, हजुर डोरियाएर चाहिँ जान्छ भन्थे, गयो यार त्यो बाइक त। ओ त्यहाँ रह नि त पानी टन्न, ओ त्यहाँ झऱ्यो भने त गइयो त यार। अँ बरु डोरियाएर एकपल्ट लानु न, डोरियाएर बरु जान्छ कि। एउटा अङ्कलले पानी पुरै बाइक डोरियाएर लानु हुँदैछ, पुरै डोरियाएर। हामीलाई चाहिँ गाह्रो हुने भयो बाइक। भान्जा तिमीले त ठेल्छौ होला नि अब पछाडिबाट। बाइक त गाह्रो हुन्छ, उहाँ र ठेल्न कसरी। त्यो दाइले त लग्यो, त्यो सिङ्गल छ नि त, अब हामी त डबल छौँ भएर तानेन भने त बर्बाद हुन्छ त यार। बिस्तारै जानु हुँदैछ बिचरा यार। अलिकति यहाँ चाहिँ समस्या क्या हाम्रो चाहिँ, किनभने अब यहाँ पुलको बाटो चाहिँ यो पुल चाहिँ बनेको थियो रहेनछ। उहाँ एउटा सिपाही भन्ने छ, उहाँ सिपाहीबाट पुल एकपल्ट बन्दा बन्दै भत्किहाल्यो, त्यहाँ बनेको छैन। अब कताबाट बन्ने यहाँ योजना चाहिँ भइरहेको छ, तर अहिलेसम्म बनेको छैन। त्यो दाइको त त्यो स्प्लेन्डर हन्डा त्यो बाइक रहेछ, सरर गए। तर हामीलाई पो त गाह्रो हुने भयो यार, कसरी लानु। हेरौँ कसरी लान्छ साथीहरू, हेर्नु होला है कसरी लान्छौँ हामी त पनि भिडियो देखाउँछौँ। भान्जामा चुप्पा लाएर बसिरहेको छ, तनाव भएर अर्को बाइक पनि आउँथ्यो। भान्जामा हामी के गर्ने, हामी डोरियारै लिएर जाउँ है, एकपल्ट ट्राई गरौँ है। तिमी यताबाट आउँछौ? सिङ्गल जान्छ? ए बरु डोरियार लैजाउँ त पानी धेरै भएर लड्यो भने त पुरै जुत्ता पुरै भिज्छु त, जुत्ता पुरै भिज्यो भने। अब यो दाइलाई हेरौँ है कहाँबाट जानुहुन्छ, हेरौँ। अनि त्यसपछि डबल जाँदैन होला फेरि। यो दाइ पनि जानुभयो यहीँबाट, यो दाइ पनि जानुभयो। तिमी बरु यताबाट जा, म यतैबाट जान्छु नि त ल।
त्यही त भन्नु।
ल यस्तो गरौँ न त, अलिकति समस्या रहेछ क्या यहाँ चाहिँ, हाम्रो समस्या छ कि, त्यही भएर चाहिँ अब त्यो पनि हाम्रो गाउँघरको यो हाम्रै दाजुहरू मिलेर यो पुलहरू बनाएको थियो पहिले। अनि हाम्रो दाइहरूले चाहिँ होमपाइप हालेर नबनाएपछि चाहिँ हाम्रो अनि त्यो लाजको पछारो भएको कारणले गर्दा चाहिँ यतातिर बनाएको थियो। हामीले पहिले यो बनाएको थियो, यो भाटे पुल बनाएको थियो। भाटे पुल बनाइसकेपछि लाज भयो नि त यो वडालाई, यो वडाले हेरेपछि अनि त्यसपछि चाहिँ अनि यो बनाएको थियो। अहिले पानी पऱ्यो, अब बर्खा लाग्यो, अनि पानी परेपछि यो भत्काएर पनि उडाइदिइहाल्यो। तर हाम्रो दाइहरूले बनाएको यति मेहनतले बनाउनु भएको छ, यति राम्रो छ, हेर्नु यति राम्रो छ नि। जे होस् मान्छेहरू हिँड्न त भइरहेछ नि त, बाइकहरू कुदाएर लान नभए पनि एउटा बाँसको अब कति लगभग 5-7 महिनै भइसक्यो नि त, त्यही भएर अब त्यो अब मक्किहाल्छ। त्यही भएर धन्न त्यही पनि मान्छेहरू हिँड्ने जाने चाहिँ भइरहेछ। बाइक चाहिँ डोरियाएर जाँदो रहेछ, एउटा अङ्कलले पनि लानुभयो। हामी पनि सायद उताबाट पानी अलिक बढी छ भने लड्यो भने अलिकति अप्ठ्यारो हुन्छ होइन। यस्तोमा आजसम्म कुदाएको छैन नि त मैले बाइकहरू, अलिकति गाह्रो हुन्छ होला भनेर कुदाएको, जान्थेँ जान्थेँ। तर म यहीँबाट ट्राई गर्छु, एकपल्ट जान्छ होला नि त, एकपल्ट ट्राई गर्छु, हामी देखाउँछौँ ल मैले ट्राई गरेको पनि तपाईँहरूले हेरिदिनु होला है।
गाइस हजुर हुनुहुन्छ यहाँ मसँग, मामा चाहिँ यहाँ डोरी आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ चिलमा हिँड्ने हो ट्र्याक्टर बोकेर।
ल गाह्रो रहेछ।
लडिन्छ है क्या।
पुरै हल्लियो त यार, होइन पुरै हल्लियो त। नहल्लिकन हो बिस्तारै।
हुन्छ तपाईँ जानु न। टाटीहरू यस्तो छ त। यो पनि नभएको भए लु मामा चाहिँ यति टाढा पुगिसक्नुभयो। यहाँ चाहिँ लास्ट हल्लिने रह, यता चाहिँ कमला रह, यहाँ चाहिँ
हल्लिएर हल्लिएर त लास्टै भोटो ल्याक भयो त, लास्ट गल यार। म त यस्तो डर लाग्यो नि, यता भन्दा पानी हेर न, यहाँ झरेको सिधै पानीमा पुगिन्छ, यहाँ पानी पुगिन्छ।
मलाई पनि खुट्टा कामेर ए कम्ता गहिरो छैन यो पानी।
ल ल हामी जाउँ है।
हुन्छ हिँड्नु, अब चाहिँ ठिकै छ। उता चाहिँ लास्ट हल्लिने रह, यता चाहिँ अब ठिक ठिकै छ।
बिचमा त पुरै हल्लिने रहेछ
ए हेर्न सक्नुहुन्छ हजुरहरूले, यो हल्लिँदैन अब।
यहाँ चाहिँ अलिकति गहिरो रहेछ कि, त्यही भएर चाहिँ
हामी पानीले गइसकेछ, यो फुलसुल भाँचिसकेछ।
त्यस्तो हल्लियो नि यहाँ यता पनि त्यस्तै रहेछ।
खोलाबाट जान्थ्यो अरे भाइ।
ओ यार
हिँड्नु हिँड्नु।
एउटा चक्का छैन भने त बहुत यहाँ।
लौ कसरी आउनु मम्मी, हेर्नु यहाँ
ओ भान्दा फेरि चक्का छोड्ने
बल्ल आइपुग्यो।
गले
हेर्न सक्नुहुन्छ हामीहरू पार गरिसक्यौँ यो पुललाई।
गले के हुन्छ त्यो ठाउँ ठाउँ गहिरो ऊ पनि रहेछ।
यहाँ हाम्रो गहिरो रहेछ, त्यहाँ झन् कति गहिरो थियो।
जे भने यति मेहनतले बनायो नि हाम्रो दाइहरूलाई चाहिँ सल्युट छ है, हाम्रो दाइहरूलाई एकदम सल्युट छ। धेरै धेरै धन्यवाद है दाइहरू। यो भिडियो हजुरहरूले पनि हेर्नुहुँदैछ भने तपाईँहरूलाई मनैदेखि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। यार यस्तो जे होस् यस्तो आपतकालीनमा भए पनि एकदम राम्रो बनाइदिनु भएको छ। यताबाट ओडाले बनाएको थियो, यो ओडाले बनाएको गयो होइन दाइ, गयो, फेरि बनाउने योजना छैन यो, कुर्नु त कुर्दैछ नि,
भर्खर काम कुरेर पनि के काम
त्यही त।
फेरि गइहाल्ने हो।
अब बनाउँदैन होला होइन, बनाउँदैन यो ओडाले बनाउँदैन।
बनाउँदैन, के बनाउँछ? बरु यसबाटै मान्छे हिँड्छ, भएन भने यो भत्क्यो भने नाउ लाग्छ।
अब बरु नाउँ लाग्छ, बरु यो दाइहरूले हाम्रै गाउँका दाइहरूले बनाउनु भएको हो नि त, उता लालभितेतिरबाट होइन, थाहा नि लालभितेको, यताको उताको कसै मिलेर बनाएको।
लालभितेको पनि यताको पनि सबै मिलेर यताको बाँस काट्दै अनि बनायो।
त्यही त। तपाईँ कहाँ हो घर?
हेर अझ
ए अजगरा हो। अब तपाईँ कहाँबाट जानुहुन्छ अजगरा?
यहाँबाट।
ए यहाँबाट? तपाईँ त उतैबाट निक्लिनु भएको त सजिलो हुन्थ्यो होला होइन र? ए ल दाइ ल ल, जे हो नि यति राम्रो बनाइदिने, यतैको दाइहरू पनि मिलेर बनाउनु भएको र।
ल त्यो बाइक त आउँदैछ त
सबै दाइहरूलाई धन्यवाद है, हजुरहरूले साथ दिनु होला, यति माया गरिदिनु होला मेरो।
बाढी आएछ भने पनि तर्दाखेरि राम्रो हुन्छ।
हजुर सानोतिनो बाढी आउँदा पनि सजिलो हुने रहेछ क्या यहाँबाट भयो भने चाहिँ।
सानोतिनो बाढी आयो भने यसबाट तर्दा पनि भइहाल्छ।
त्यहाँ
गर्नुहुन्छ भने अहिले यतिखेर मोटरसाइकल पनि यही माथिबाट हिँडिरहेको छ।
हिँडिराखेर पुरै, तर बिचमा त यसो हल्लिँदो रहेछ कि, तर कुदाउँदै आइरहेछ नि त त्यो दाइ त, कुदाउँदै पनि आइरहेछ,
हल्लिँदो रहेछ क्या
एक्सपिरियन्स। ल बिचमा पनि केही भएन यो दाइलाई त।
कुदाउने मान्छेले त कुदाइ पनि रहेछ। आजसम्म मैले कुदाएको छैन नि त्यस्तो, त्यही भएर अलिकति हिँडिरहेको मान्छे अलिकति गाह्रै हुने रहेछ नि त। पुरै पुरै कुदाइराख्नु भएको छ, पुरै हल्लिएर डर भएन।
ट्र्याक्टरलाई
हेत्तेरी यार, म त पुरै हल्लिएर यस्तो डर लाग्यो नि, त्यहाँ त डोरी आउँदै आएँ नि त म त। हेट ल साथीहरू आजको लागि चाहिँ यति नै।
डर लाग्यो।
ल भान्जा सिरी, ल भान्जा, ल बाई, हामी जाऊँ है, ल जाउँ।
त भाइ हुन्छ हस्।
गलियो लास्ट गलियो, लास्ट गल्यो यार। ल बाई।